भोट हाल्न मन चाहिँ छ कि छैन नि?
अब भोट हाल्ने मन त थियो, अब भाडै छैन, कहाँबाट जाने र भोट हाल्ने हो हामीले। 40-45 सालबाट भोट हाल्न लागेको, अहिलेसम्म हाल्दैछौँ, केही दद्दो मरेको छैन। न हिँड्ने बाटो छ, न खाने पानी छ, न उज्यालो बत्ती छ, केही छैन, जसा तसै छ। नेता भए पनि हेर्ने काठमाडौँ हाम्रो ठाउँमा गएर हेर्ने होइन। मन भएर के गर्ने, लुकाउनु पर्यो। मेरो त 6 जना छ त 60,000 रुपियाँ चाहिने भयो, कसले दिन्छ 60,000 रुपियाँ?
हजुरको शुभ नाम चाहिँ के होला बुवा?
शुभ नाम मेरो अमर रावल।
ए, अनि यता राजधानीमा आएको चाहिँ कति भयो नि?
हो, यही हो। यता बस्या त अब म आफै खुदै बसेको त 4 वर्ष भयो।
ए,
अब बच्चा बच्ची बस्या त 12-13 वर्ष भयो। पढ्दैछन् यतातिर, अनि कोठा भाडामा लिने बस्ने यही त हो हाम्रो।
उता सुर्खेतमा चाहिँ बसाइ छोडिसक्नु भयो कि जानुहुन्छ कहिले?
छोडेको छैन, जाने हो कहिलेकाहीँ यसो हेर्न, भत्क्यो कि बिग्रियो कि भनेर हेर्न जानुपर्छ।
ए, अहिले सबैजना यतै हुनुहुन्छ?
सबै यतै हो। एकछिन दसैँमा गएर हेरे हो, एक्लै फेरि पनि परिवार सबै यतै छोडेर।
ए
अब सबै जाने हो भने भाडा धेरै लाग्छ के अरे, थाहै छ।
हो नि, भाडा कति महँगो है फेरि।
त्यही भएर हामी बसाइ यतै छ।
अनि बुवा सुर्खेतमा आफ्नो बसाइ छोडेर चाहिँ किन यता राजधानीमा आउनुभयो नि?
केटाकेटी पढ्न लाग्यो यतैतिर, 3 कति 2 छोरा 1 छोरी यतै छ पढ्ने, 3वटा छन्, पढ्छन्,
पढ्छन्? आफै कमाउँदै पढ्दै छन् कि हजुरले हेर्नुहुन्छ?
कमाएर पढ्छन्। अनि हामीले कहाँ कमाउनु हो? अब बुढिएर मर्नेलाई नि कमाउन सकिन्छ त।
हो नि।
कहिलेकाहीँ यसो पढ्दै पनि छन्, अलिअलि चाहिँ अस्थायी जागिरी पनि खाएका छन्, एक पेट पाल्नको बाटो त्यस्तै हो।
हजुरलाई चुनाव चाहिँ कतिको लागिरहेको छ त नि अहिले?
अब चुनाव के लाग्ने थियो र भोट हाल्न पाइने होइन, क्या चुनाव लाग्नु हो? यहाँ पाउँदैन,
किन? ए, सुर्खेतमै जानुपर्ने है।
सुर्खेतमै जानुपर्ने, यहाँ भोटिङ कार्डै छैन, नाउँमली छैन,
अनि सुर्खेतमा चाहिँ नजाने भोट हाल्न? किन बुवा?
अब नजाने भयो, भाडा नभएर, भाडा नभएर हो।
भाडा नभएर। भोट हाल्न मन चाहिँ छ कि छैन नि?
अब भोट हाल्ने मन त थियो, अब भाडै छैन, कहाँबाट जाने र भोट हाल्ने हो हामीले।
कति ठुलो समस्या है।
अनि हाम्रो ठाउँमा जानलाई 3000 लाग्छ यहाँदेखि गाडीमा भाडा, भाडै भाडा 3000 लाग्छ। अब 2500 यहाँदेखि सुर्खेतको लैजान्छ मान्नुहोस्, त्यहाँदेखि उता चाहिँ 600 लाग्छ। 3100 खानापिना छोडेर 3100 रुपियाँ भाडा लाग्छ। आउनु जानुपट्टि चाहिँ 7-8 हजार रुपियाँ लागिजान्छ, 10,000 मिनिमम लाग्छ।
लाग्छ लाग्छ हो।
खाना खानै पऱ्यो, बस्नै पऱ्यो, होटलमा बासो बस्नै पऱ्यो, अनि त्यो भएर लागिहाल्छ हजुरको 10,000 जति लाग्छ। मेरो त 6 जना छ त 60,000 रुपियाँ चाहिने भयो, कसले दिन्छ 60,000 रुपियाँ? अब मन भएर के गर्ने, लुकाउनु पऱ्यो।
सबैजना यतै हुनुहुन्छ?
सबै यतै जानु,
अब 6जना नजाने,
को जाने त? अनि 6 जना गएपछि
कोही त जानुहुन्छ होला नि परिवारबाट।
कोही जाँदैन, कोही जाँदैनौँ हामी।
अनि छवटा भोट खेर गयो नि त।
किन लुकाउने हो र? गयो त सरकारले पठाउँछ भने जाने हो, पठाउनु भने नजाने हो, पठाइदिए जाने।
सरकारले पठाए चाहिँ जानुहुन्छ? ए, अनि हजुरलाई भोटको महत्त्व चाहिँ लाग्छ कि लाग्दैन त?
अब त्यही त भन्नु पऱ्यो। लाग्थ्यो गाउँमा भए त लाग्थ्यो, अब गाउँमा छैन, गाउँमा भए त भाडासाडा केही लाग्थेन, गयो खसेर भोट हाल्यो, आफ्ना घर बेलुकी गइहाल्यो। अब यहाँ त महत्त्व त भए पनि के गर्ने हो र? हिँडेर जान सकिन्न, जाने चाहिँ पैसा छैन, गाडीवालाले फेरिमा लिँदिन्न, अनि
समस्या समस्या छ है।
समस्या समस्या छ, यस्तै हो।
अनि बुवा भोट नहाल्दा चाहिँ के असर नपर्ला त देशमा? पर्छ कि पर्दैन होला, के लाग्छ हजुरलाई?
अब परे पनि पऱ्यो, नपरे पनि नपऱ्यो। विदेश गएको आउने होइन, भाडा हालेर ल्याउने होइन, इन्डिया गएको आउने होइन, अब सबै कहाँ आउने हो र? परिवारमा छोराहरू छन्, यतातिर बुहारीहरू छन्, आफू छन्।
छोराहरूले भोट जान जाउँ बुवा भन्नुहुन्न?
छोराहरूको छैन, उनीहरूको फुर्सद पनि छैन, चाहना पनि छैन।
चाहना पनि छैन।
के को चाहना हुनु?
किन त्यस्तो मोह नभएको? देशप्रति नै मोह नभएको हो कि भोट हाल्नेतिर मात्रै मोह नभएको?
सरकारको चाहना छैन, बस सकियो। हाम्रो ठाउँमा बत्ती छैन, पानी छैन, सुखको सुखै मरिरहेछौँ भने चाहिँ भोट हाल्न लाग्यो कति वर्ष भयो, अहिलेसम्म जसाको तसै छ भन्नु न। त्यसै त हामी पनि बस्या होइन होला, हाले त अहिलेसम्म हाले त होला। भोट हालिहाली 40-45 सालबाट भोट हाल्न लागेको अहिलेसम्म हाल्दैछौँ, केही दद्दो मरेको छैन। न हिँड्ने बाटो छ, न खाने पानी छ, न उज्यालो बत्ती छ, केही छैन, जसा तसै छ।
नेता भए पनि हेर्ने काठमाडौँ, हाम्रो ठाउँमा गएर हेर्ने होइन।
सुर्खेत कति नम्बर वडा हो?
सुर्खेतको 2 हो कि क्या हो,
हो, क्षेत्र नम्बर 2।
क्षेत्र नम्बर 2।
सुर्खेतको ठ्याक्कै ठाउँ चाहिँ कुन हो? हजुर,
हाम्रो त यहीको पश्चिम 1 नम्बर हो,
पश्चिम, वडा नम्बर 1,
के अरे क्षेत्र नम्बर 1।
क्षेत्र नम्बर 1। होइन, ठ्याक्कै ठाउँ चाहिँ कुन हो सुर्खेत?
हाम्रो बापिया चौर
ए, त्यस्तो अहिले पनि त्यस्तो गाह्रो छ है।
घरै त छ त, छैन अहिलेसम्म छैन हजुरको। अनि हेरेपछि नेताहरूले उयो ठुल्ठुला सहर बजार हेर्छन् होइन र, यहीँको बाटो खन्छन्, विकासहरू यहीँ राख्छन्, यहाँ यो बाटो बिग्रियो ऊ बाटो बिग्रियो भन्छन्, हम्पाइप हाल्नु पऱ्यो भन्छन्, खानेपानी ल्याउनुपर्छ भन्छन्।
तर अहिले त राजनीतिमा
खोज्ने त काठमाडौँमै हो, अथवा बुटोल खोजे पनि बुटोलको हजुरको बजारै खन्ने हो, सुर्खेत खोजे पनि सुर्खेतको बजारै खन्ने हो। उना कुना त हेरेको छैन नि त अहिलेसम्म, सबै जसा तसै त छ त अहिलेसम्म। यस्तै हो, गाउँमा बिजुली छैन, बत्ती छैन, पानी छैन, छैन हाम्रो ठाउँमा छैन हजुरको।
अझसम्म छैन।
मै सुर्खेतमा दैलेख छोडेर आएको अहिले 20 वर्ष भयो, 60मा म आएको भने अहिले 22 वर्ष भयो भन्नु न।
ती विकट बनाइदियो।
अहिले बत्ती छ छैन, आइसकेपछि अर्को नेता मान्यो छैन, अर्को नेता मान्यो छैन, अर्को नेता मान्यो छैन। अहिलेको नेता मानिकन साथदेखि लाग्ने भयो होइन र बाली।
त्यही विकास आओस् भनेर हजुरले पहिल्यैदेखि भोट हाल्दै आउनुभयो है।
अब त्यो कति चाहिँ सेरियालाई हाल्यौँ त पनि उयो, केपीलाई हाल्यौँ त पनि उयो, अर्को अहिले बालेनलाई हाले पनि हेर्ने यहीँ हो, त्यहाँ हेर्ने होइन।
तपाईँले कतिवटा भोट हालेको सम्झना छ?
सबै सुरुबाटै हाल्न लागेको हो। अहिले 66 वर्षको भएँ म, अनि 66 वर्षसम्म भोट हालियो भने अनि अब हामीलाई चाहिने पनि होइन, हाले हाल्यो नहाले नहाले मर्ने बेला भइसक्यो।
भोट हाल्यो, चाहिने बेलामा जान्छ भोट, नचाहिने बेलामा जान्छ। विकास भन्ने छैन, बत्ती छैन भनेपछि सकिगयो नि।
छैन, कति छैन, छैन, बाटाका त कुरै छोडिदिनुहोस्, बत्ती नै छैन।
बत्ती छैन भनेपछि बाटो त पुरै पुरै ओरेटो बाटोमा त हिँड्छ अब जे जस्तो।
अनि 2 महिना इन्डिया जान्छौँ, पैसा कमाउँछौँ, सोलर ल्याउँछौँ, राख्छौँ, त्यही उज्यालो बालिरहेछौँ, बसिरहेछौँ, त्यही नै हो। खाने पानी छैन, उही भेरीको बगिया पानी खान्छौँ, सकियो। अनि अरू कुरो भोटकै लागि यहाँ खाँचो पुगेछ, खाँटी पुगेछ र जो नेता माने पनि त्यस्तै हो हामीलाई त।
हजुर चाहिँ नि रोजगारीको सिलसिलामै आउनुभयो।
छैनन् रोजगारी सोजगारी गर्ने बेला गरियो, अनि भुटो कोदालो गरियो, जान पालियो के अरे। अब चाहिँ भुटो कोदालो गर्न सकिन, के गर्नु पऱ्यो, अब केही गर्न सकिन्छ, आँखा देखिँदैन, जाँगर छैन।
अब त के बुढो मान्छे रोजगार
अब यस्तै अर्काको काम गरियो, घर सर बनाइयो, पुलसुल बनाइयो, अहिलेसम्म चाहिँ खाइयो, अब छैन। यो जाँगर भए बनाउने त हो, बिना जाँगरको सरकारले हेर्दैन। 70 वर्ष काटेको पुगेको छैन, भत्ता दिएकै छैन। मलाई भोटको चासो क्या भयो त है, न कसैको कर्मचारी कसैको भत्ता खाएको पनि छैन, खाने पनि होइन। अझै 6 वर्ष बाँच्नु छ, 6 वर्ष बाँचे भत्ता पायो, नत्र केही न केही 6 वर्षसम्म बाँच्ने होइन, होइन र। सफा कुरो हजुरको यस्तै हो। गाउँमा भए त नहाले नहुने हाल्नै पर्यो। अब यति टाढादेखि दिया छ र पठाइदिया हाल्ने हो कि ल हामीलाई भोट हालिदिनु पऱ्यो, तपाईँको कति छ लिएर जानुहोस्, अनि ल्याइदिउँला पुऱ्याइदिउँला भनिदिएपछि हो। सबै जति जनता काठमाडौँमा छन् सबैले पुर्याउने हो भने सरकारमा नगए भयो, नउठे पनि भयो त्यो मान्छेले, होइन र। 8 लाख मान्छे त चाहिँ टिकटै काटेर गयो भने आफ्नो गाडीमा साधन हुने मान्छे कति गयो होला, त्यो सबैलाई पठाइसक्ने हो र सरकारले।
अहिले त नयाँले हेर्छ, नयाँ
अनि त्यही नै हो भनिरह त समाचारमा भनेछ।
8 लाखजना गइसक्यो है भोट हाल्न।
अब तपाईँको 8 लाख जनगणना कहाँ भयो होला त, यहीँ टिकट घरमै भयो होला। अब आफ्नो बाइक हुने, साना गाडी हुने, आफ्नो घर जाने त त्यसको त हिसाबै छुट्टै छ नि त, त्यो छुट्टै छ।
त्यसमा छैन। जति बसमा गयो त्यति त्यति।
अनि जति छ मान्छे यहीँ त छ त जम्मै। हामी जस्ता कति छन् कति छन्, मेरो छिमेकीमै वरिपरि बसेको ठाउँमा घर नजाने मान्छे कति छन् कति छन्,
भनेपछि बुवालाई अझै पनि आशा छैन है केही विकास होला भन्ने?
के छैन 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 छैन। अब हामीलाई आशा भए पनि छैन, हामीलाई चाहिए पनि छैन।
नै
आफ्ना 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 दिन त चाहिँ त्यसै काटियो काटियो, तर हाम्रो ठाउँमा हेर्दैन हजुरको, कुनै सरकार आए पनि हेर्दैन।
आफ्ना भावी पुस्तालाई त चाहियो।
बेकुना त हेरेकै छैन, कुन जो सरकार आए पनि बेकुना हेर्ने होइन हजुरको। त्यो एउटा डोर्याटो बाटो खनिदिने हो, त्यति मात्रै हो, बाँकी चाहिने त्यही नै हो, त्यही नै हो है।
छैन, कर्णालीमा त्यस्तै छ, कर्णालीमा हो।
नयाँले घर घर गइकन विकास दिएला, इन्डिया जस्तो बनाइ छैन। काठमाडौँमै बसेको 4 वर्ष भयो हजुरको, कहाँ खन्छ?
पुरानोले त पछि
बागमतीको पारिखाल खन्छ, बागमतीको वरिखाल खन्छ, यो चाहिँ एउटा वृद्धाश्रम राख्छ, एउटा ब्यान्च राख्छ, त्यहीँ दुबो चाहिँ सार्छ, त्यहीँ चाहिँ नि के बनाउँछ, त्यहीँ उहारीपारी छालेर छ। जहाँ जहाँ यहाँ मैले कतिपय हेरिसकेको छु यहाँ यो धुनी उधनी गर्ने, तर बेकुनामा हेर्दो रहेनछ हजुर। हेर्ने सरकारले बेकुनामा जानु पऱ्यो, कहाँ पानी छैन, कहाँ बत्ती छैन, कहाँ बाटो छैन, त्यहाँ गएर खोइ सरकारले हेर्ने पनि होइन, त्यहाँका जनताका दिन त्यसै जाने पनि हुन्। जाजरकोट त्यसै, जाजरकोट पनि त्यसै गएको हेर्ने, उही तपाईँको जिल्लैमा हेर्ने हो, बेकुनामा कहाँ हेर्छ र? बेकुना हेर्ने भनेको यहीँ काठमाडौँमै हो, त्यस्तै हो।
बुवा, अब त्यहाँ चाहिँ कसरी विकास गर्न सकिएला त?
अब हामी कोदालाले खनेर विकास गर्ने हो। हामीले कोदालाले खनेर बाटो त बनाएको छौँ, फेरि कोदालाले खनेर गाउँले मिलेर कोदालाले खनेर चाहिँ आफूलाई हिँड्नलाई बाटो बनाएको छौँ, केही गरे हुँदैन त्यहाँ। खानेपानी आफ्नै निजी रकम उठाएर पाइप ल्याएर भेरीबाट उवारीबाट पारी लिएर, जाजरकोट मान्छेलाई भेरी त थाहा छ, हो उवारीको पानी अनि पारी लिएर खाछौँ हामीले आफैले।
थाहा छ, थाहा छ।
आफ्नो चाहिँ पैसा इन्डिया गएर पैसा कमाएर पानीको मूल्य हेरेर पाइप किनेर एक जनतालाई एक घर कति भाग पर्छ त्यसरी किनेर हामीले अहिलेसम्म पानी किनेरै खाछ। आफ्नो पारिश्रम उवारीको पानी पारी तराउँदा एक घरलाई 90 दिन लागेको हो सर्वप्रधान काम गर्दा। अब पाइप किन्नु पर्यो, पाइप किन्दा ट्याङ्की बनाउँदा सबै हामीले चाहिँ आफ्नो चाहिँ सर्वप्रधान गरेर अहिलेसम्म पानी हामीले खाइरहेछौँ। बाटो हामीले कोदालाले खनेर लिएको हो, कुन दिन आयो भने आउने चान्स पऱ्यो भने देखाइदिउँला त्यही नै।